ल साथीहरू, आज हामीले इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट राइटिङ सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको है। यो हामीलाई क्वेसन नम्बर 4 मा आउँछ। कति मार्क्सको आउँछ भन्दा 7 मार्क्सको आउँछ है। अब क्वेसन नम्बर 4 मा साथीहरू यहीँ जा आउँछ भन्न पनि छैन, 6वटा छ साथीहरू, त्यसमध्ये एउटा आउँछ। हेर्नुहोस् त के के छन्, Paragraph writing, interpreting graphic text, summary writing, note taking, stories र न्युज स्टोरीबाट। हेर्नुहोस् त, योभन्दा पहिला हामीले न्युज स्टोरी सिकिसक्यौँ, यसमा इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट सिक्छौँ। अब नेक्स्ट भिडियो के को बारेमा सिक्छ त त्यो पनि कमेन्ट गर्नु। हजुरले धेरै जुनमा धेरै कमेन्ट गर्नुहुन्छ त्यही चाहिँ छिटो आउँछ है, बुझ्नुहुन्छ नि। हामीले सबै सिक्ने हो। अब कोही साथीले साथीहरू अब मेम्बरसिप लिन चाहनुहुन्छ, अलि भिडियो छिटो छिटो आइदिए हुन्छ भने मेम्बरसिप लिन सक्नुहुन्छ है साथीहरू। हामीले मेम्बरसिप मात्र क्लास 12 को साथीहरू फुल कोर्स साथीहरू पर सब्जेक्ट है, पर सब्जेक्ट 300 मा अल ओभर नेपालमा सञ्चालनमा रहेको छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भनेको के हो भनेर डिटेलमा बुझौँ। हेर्नुहोस् त, इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भनेको के छ? Interpreting graphic text means understanding and explaining information that is presented in visual form instead of only words. के भनेको भन्छ साथीहरू, इन्टरप्रेटिङ ग्राफिक टेक्स्टमा के गर्ने हो भने हामीलाई चित्रहरू दिन्छ। हेर्नुहोस्, यस्तै गरी चित्रहरू दिन्छ, यसलाई हामीले के गर्ने हो, यो वर्डमा एक्सप्लेन गर्ने, बुझ्नुहुन्छ, एक्सप्लेन गर्ने हो कि वर्डलाई एक्सप्लेन गर्ने हो, यतिमा। हेर्नुहोस् त कसरी हुन्छ, दुईवटा टाइपको हुन्छ। एउटा भनेको पाइ चार्ट हुन्छ, यो गोलोवाला, बुझ्नुहुन्छ नि। एउटा भनेको बार चार्ट हुन्छ, बार भनेको यस्तो सिधा स्ट्रेट लाइनवाला। यसैलाई के गर्ने साथीहरू, एक्सप्लेन गर्ने। अब धेरै जसो लाग्छ कि कुन फर्म युज गर्ने हो त, हामीले कुन टेन्स युज गर्ने हो भनेर कन्फ्युज हुनुहुन्छ कि, झुक्किन पर्दैन है, हजुरहरूको डाउट मैले क्लियर गरिदिन्छु। यता हेर्नु, क्वेसनले डेट दिएको छ भने, क्वेसनले डेट दिन्छ नि, डेट दिएको छ भने कसरी देखा, 1990, 2000, 2010। हजुर अहिले हाम्रो प्रिभियस करेन्टली कुन चलिरहेको, 2025 चलिरहेको छ नि, यो थाहा पाउनु पर्यो। प्रेजेन्टमा के चलिरहेको, 2025 चलिरहेको छ। यदि क्वेसनमा 2025 वा 2082 त्योभन्दा तलको डेट दिएछ भने, बुझ्नुहुन्छ नि, त्योभन्दा अब 2020, 21, 22, 2015 दिए पास्टमा दिएछ भने हजुरले कुन फर्म युज गर्नु पर्यो, पास्ट, बुझ्नुहुन्छ नि। अब मानौ 2030 भनेर दियो, एडी है, एडीको कुरा गऱ्यो भने एडीको 2030 भनेर फ्युचरमा दियो भने फेरि हजुरले के गर्नुहुन्छ, फ्युचर। नर्मल्ली केही पनि डेट दिएन, केही पनि डेट दिएन भने प्रेजेन्टको युज गर्नुहुन्छ। डाउट क्लियर गर्नुहुन्छ नि, डाउट क्लियर गर्नुहोस् है, झुक्किनुहुन्छ कि नाइँ। जे पाइ फर्ममा अब पास्टमा दिइरह प्रेजेन्टमा लेखिदिन्छ, त्यहाँबाट मार्क्स कताबाट आउँछ त, म त राम्रो गर्दा गर्दा पनि फेल भएँ किन भन्ने हुन्छ। अब हजुरलाई 2030 एडीको सोधिदियो भने त फ्युचर युज गर्नु पऱ्यो नि, त्यो कुरा ध्यान दिनु होला। अब सबभन्दा सुरुमा हामीले फर्म्याट बुझ्छौँ है। इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भनेको चित्र दिन्छ, यसलाई हामीले लम्बाएर लेख्ने हो कि ठुलो गर्ने। अब यसमा हामीले साथीहरू तिनवटा प्याराग्राफ बनाउनु पर्छ, बुझ्नु नि, तिनवटा प्याराग्राफ। फर्स्ट प्याराग्राफ सबभन्दा सुरुमा त टपिक लेख्न पर्छ के को बारेमा हो। फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन दिइन्छ हामीले यसको बारेमा के के हो भनेर। सेकेन्डमा भनेको डिस्क्राइब गरिन्छ, मेन कुरा लेखिन्छ। थर्डमा भनेको कन्क्लुजन। कन्क्लुजन भने के गर्ने साथीहरू, कन्क्लुजन भनेको कम्पेरिजन गर्ने हो। अब सबभन्दा सुरुमा फर्म्याट हेर्नुहोस् है हजुरहरूले। इन्टरप्रेटिङ ग्राफिक एकदम सजिलो है, एकदम नर्मल ल्याङ्ग्वेजमा लेखाएको छ त, जुनसुकै क्वेसन भओस् मतलब भएन, डजन्ट म्याटर, हामीलाई सेम फर्मेटमा लेख्नुहुन्छ हजुरहरूले। सबभन्दा सुरुमा टपिक, त्यहाँ दुई लाइन छोड्नुहोस्, यस्तै गरी दुई लाइन छोड्नुहोस्। त्यसो हेर्नु त स्टार्ट कसरी गर्ने, तिनवटा प्याराग्राफ भने नि, फर्स्ट प्याराग्राफ स्टार्ट कसरी गर्नुहुन्छ, According to the given information of pie chart, pie chart हो भने पाइ चार्ट, बार चार्ट हो भने बार चार्ट, that shows the, अब के हो क्वेसनले जे भन्छ त्यो सारिदिनुहुन्छ, के को बारेमा सोध देखाइरह, इन्टरटेनमेन्ट हो कि स्टुडेन्टको बारेमा हो कि पपुलेसनको बारेमा, जे हो त्यही सारिदिन्छ। फुल स्टप, फर्स्ट प्याराग्राफ सकियो। कति छोटो भन्नु होला, फर्स्ट प्याराग्राफमा जे हो त्यही लेख्नु, त्योभन्दा धेरै यताउति लम्बाउन केही पर्न हजुरले झुक्किन पर्न। अब मेन कुरा लेख्ने भनेको बल्ल सेकेन्ड प्याराग्राफमा। अब सेकेन्ड प्याराग्राफ कसरी स्टार्ट गर्नुहुन्छ, सेम प्याटर्न फलो गर्नुहोस् है। यो ब्लू डट छ नि, यसमा भनेको हजुरले जे भनेको त्यो लेख्नुहुन्छ, सेम जस्ताको त्यस्तै। मलाई त इङ्ग्लिस आउँदैन, मेरो त ग्रामर राम्रो छैन, डजन्ट म्याटर, यो फर्म्याट याद गर्नु होला। अब इन गर, यहाँ इन किन डेट खाली राख्यो, यसमा डेट लेख्ने है, इन 1990, इन 2010 यस्तो लेख्नलाई। अब कहिले कसो यसमा इन्टरटेनमेन्ट दियो भने इन इन्टरटेनमेन्ट भनेर यस्तो लेख्नुहुन्छ, बुझ्नु नि। इन 1990, यहाँ डेट है, डेट स्पेसल्ली ल डेट पनि लेख्दैन मैले, डेट हेर्नुहोस् त, date the number of population हो कि ट्रान्सपोर्टेसन हो कि एक्सपेन्सेस हो कि, अब वाज र इज किन लेखेँ मैले हेर्नुहोस् त।
पास्ट भयो भएर वाज युज गर्नुहुन्छ, प्रेजेन्ट भयो भएर इज। अब यसमा पनि के ध्यान दिनुहोस् भने प्लुरल हो भने वेयर हुन्छ पास्टको, प्रेजेन्टको फेरि आर हुन्छ। यो कुरा पनि ध्यान दिनुपर्छ, बुझ्नु? त्यहाँबाट फुल स्टप गरिदिनुहोस् के, बुझ्नुहुन्छ नि, एकदम सजिलो। अब मानौ यहाँ चाहिँ एउटा 2010 भन्ने डेट दियो, त्यहाँबाट पपुलेसनको कुरा गरेको थियो, कसरी हेर्नुहोस्। In 2010 the number of population, population भनेपछि पपुलेसन अब पास्टमा 2015 भनेपछि त के भयो, पास्ट भयो नि, पपुलेसन वाज 15,000 यसरी लेख्नुहुन्छ। अब सिमिलरली, अब अर्को कसरी स्टार्ट गर्नुहुन्छ, similarly in 2015 the number of यस्तै गरी सुरु हुन्छ। अर्को लाइनमा फेरि लाइकवाइज, लाइकवाइज बुझ्नु नि, लाइक तर जस्ट लाइक that, यस्ता यस्ता वर्डले इम्प्रेसन गराउनको लागि, बुझ्नु नि, यो कुरा ध्यान दिनु। Equally in 2015 the number of population यस्तै गरी बुझ्नुहुन्छ नि, सेम। त्यहाँबाट के भयो, सेकेन्ड प्याराग्राफ सकियो हाम्रो। सेकेन्ड प्याराग्राफमा क्वेसनले जे भनेछ त्यो लेख्ने। थर्ड प्याराग्राफमा के गर्ने, कन्क्लुजन गर्ने। कन्क्लुजन लेख्न स्टार्ट कसरी गर्ने, एकदम एडभान्स लेभलमा हेर्नुहोस्, जाने चाहिँ के एज अ कोइन्सिक्वेन्सेस, रिजल्टको नतिजाको उसमा भन्नाले कि एज कोइन्सिक्वेन्सेस। हजुरलाई यो मन परेन, मैले त स्पेलिङ जानिनँ भने इन समरी, ओभरअल जुनबाट स्टार्ट गरे पनि भयो हजुरले। त्यहाँबाट कसो गर्नुहुन्छ, the highest number of भनेर लेख्नुहुन्छ। के हो त हाइएस्ट नम्बर, पपुलेसन पास्ट हो भने वाज, प्रेजेन्ट हो भने इज यति रहेछ। अर्को लाइन कसरी सुरु हुन्छ, and the lowest number, lowest number केमा हो त्यो लेख्नुहुन्छ, लोएस्ट नम्बर। त लास्टमा यो कन्क्लुजन हेर्नुहोस् त, लास्टमा कम्पेरिजन गर्ने के, the number of population भयो भने population increase on a large scale in comparison with other. हेर्नुहोस् फर्मेट सजिलो हो कि नै। सबभन्दा सुरुमा इन्ट्रो हेर्नुहोस् त, इन्ट्रो दिनुहुन्छ, त्यहाँबाट यहाँ जे भनेको त्यही प्याटर्न सिकाएन हजुरलाई। त्यहाँबाट लास्टमा भनेको कम्पेरिजन, लार्जेस्ट लेख्नुहुन्छ, लोएस्ट लेख्नुहुन्छ, त्यहाँबाट कम्पेरिजन। एउटा मैले सल्भ गरेर पनि देखाउँछु हजुरलाई। त्यसपछि मैले के गर्छु, होमवर्क दिन्छु, मेम्बरसिपको साथले ग्रुपमा पठाउनु होला है। मैले शनिबार के गर्छु, च्याट इनेबल पनि गरिदिन्छु। हेर्नुहोस् त क्वेसनले के भन्नु, मेक अ बार चार्ट भने and explain it in your own words from the following data according to a census भनेको साथ जनगणना है। Census report a city total population increase by 10 year, 10 वर्षमा एउटा सहरको जनसङ्ख्या बढेको बारेमा के गर्ने, बार चार्टमा हामीले एक्सप्लेन गर्ने। हेर्नुहोस् त पपुलेसन यो 20,000, 40,000, 60,000, यहाँ चाहिँ सिम्बल हेर्नु 1990, यो पनि के हो पास्ट हो, 2000 पनि पास्ट हो, दुइटैलाई पास्टमा भनेर लेख्न पर्यो, बुझ्यो नि। अहिले त हाम्रो के छ 2025 चलिरहेको छ। हेर्नुहोस् त यो छ नि, यो फिडेड भनेको के छ, मेल है छ। यो स्लाइड छ नि, यो स्लाइड साइड छ नि, स्लाइडलाई के भन्नु पर्यो फिमेल, यहाँ चाहिँ साइन छ नि, तर यो क्रस छ नि, यो प्लसको साइन, प्लसको साइन भएको चिल्ड्रेन केटाकेटीहरू, सिम्बल भनेको भइहाल्यो। स्टार्ट कसरी गर्न सिकाएको थिएँ मैले हजुरलाई, सबभन्दा सुरुमा टपिक सेन्सस रिपोर्ट, हामीले सेन्सस रिपोर्ट कहाँबाट लेखेको होला भन्नु होला, यहीँको लेखेको सेन्सस रिपोर्ट। हेर्नुहोस् त कसरी स्टार्ट गर्ने, सेम है, सेम फर्मेट अप्लाई, मैले केही दायाँ बायाँ नौलो कुरा केही लेखेको छैन, मैले त जान्दिनँ भन्नु होला इङ्ग्लिस, एकदम सजिलो। According to the given information of bar chart, pie chart भए पाइ चार्ट लेख्ने थियो। That shows दले द है, यसमा द गर्नुहोस्, द सजिलो हुन्छ। That shows the, अब यो जस्ताको त्यस्तै सारिदिनुहोस् त, सेन्सस रिपोर्ट अफ यहाँदेखि यहाँ पुलिस स्टपसम्म जस्ताको त्यस्तै सार्दै क्वेसन सार्दै हेर्नुहोस् त, census report of cities total population increase by 10 year, 10 वर्षमा। त्यसपछि हेर्नुहोस् त दुईवटा हो नि, एउटा 1990 गर्नु पऱ्यो, यसमा 2000को, मेल 60,000, फिमेल 50,000, बिचमा हो नि त, बिचमा 50, त्यसपछि चिल्ड्रेन फेरि 30,000। अब यसैलाई लेख्ने हेर्नुहोस् त कति सजिलो लेख्नलाई। इन 1990, यहाँ डेट लेख्न सिकाएको मैले, the number of population of males है साथीहरू, मेल्स यो हल्का जोड्ने जस्तो भयो, मेल्स है, मेल्स वेयर, मेल्स भनेको के साथी प्लुरल हो नि, त्यही भएर वेयर आएको है। हजुरले मेल लेख्छु भन्नुभयो वाज लेख्न पाउनुहुन्छ, मेल्स वेयर 60,000। त नेक्स्ट स्टार्ट कसरी गर्ने सिकाएको थिएँ मैले हजुरलाई एडभान्समा भनेर, सिमिलरली उस्तै गरी त्यस्तै गरी भन्नेवाला, the number केही चेन्ज छैन, the number of population of females were, females were है, वेयर 50,000, जस्ट लाइक that त्यस्तै गरी फेरि the number of population of children were 30,000। कति सजिलो, यो त हेर्नुहोस् न सेमकै सारियो, यो 1990को, अब 2000को पनि गयो यस्तै गरी गर्छौँ। मेल 70, फिमेल 50, चिल्ड्रेन फेरि साथीहरू 40। ल, सेम भयो। In 2000 the number of population of males were 70,000 equally, यस्तै चाहिँ वर्ड सिकाएको थिएँ। The number of population of females were 50,000 likewise, यस्तै गरी सेम है यो। The number of population of children were 40,000। Children भनेको प्लुरल है साथीहरू, चाइल्ड भन्ने भएर सिङ्गुलर हुन्थ्यो, चिल्ड्रेन भनेको प्लुरल। अब के गर्नु पर्यो साथीहरू? कन्क्लुजन लेख्न पर्यो। एज अ कोइन्सिक्वेन्सेस, नतिजाको रूपमा हाइएस्ट लेख्न सिकाएको थिएँ नि। The highest number of population were males, के रहेछन्? केटाहरू रहेछ। मेल्स इन 1990, पपुलेसन जनसङ्ख्या भनेको प्लुरल है साथीहरू, 1990 एन्ड 2000 दुइटैमा, 1990मा मेल रहेछ, 2000मा पनि मेल रहेछ। But the lowest number of population were children in 1990 र 2000, दुइटैमा के रहेछन्? केटाकेटीहरू थोरै रहेछन्। The number of males were increase on a large scale in comparison with others. यी जस्ताको त्यस्तै हामीले फर्मेट फलो गरियो। अब हजुरलाई होमवर्क हेर्नुहोस् त, दुईवटा मैले दिन्छु, एउटा पाइ चार्ट दिन्छु, एउटा बार चार्ट, दुइटै एक्सप्लेन गर्नुहोस् है। वानमा यो टोयवाला है, यो भनेको के हो? यो भनेको पाइ चार्ट हेर्नुहोस् त, यो भनेको टेडी हो, यो भनेको जिप हो, जिप भनेको 35% यो हाउस भनेको यो 5% भनेको यो डट डट लाइनमा है, नझुक्किनुलाई यसमा। त्यसपछि अब बार चार्ट पनि एकदम सजिलो है। यहाँ चाहिँ के भन्यो भने यो पिरियडको हिसाबमा कति स्टुडेन्ट बस्दो रहेछ। हेर्नुहोस् त, फर्स्ट पिरियडमा 3जना, सेकेन्ड पिरियडमा 8जना, थर्ड पिरियडमा 7जना, यस्तै गरी यसको बारेमा नि एक्सप्लेन गर्नुलाई एकदम सजिलो छ है।